इरानको तट नजिक बुधबार तीनवटा कार्गो जहाजमा सम्भावित प्रोजेक्टाइल प्रहार भएपछि रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण हर्मुज जलडमरू क्षेत्रमा समुद्री सुरक्षाबारे नयाँ चिन्ता उत्पन्न भएको छ। बेलायतको UKMTO का अनुसार एक जहाज ओमानको उत्तरतर्फ करिब 11 समुद्री माइल दूरीमा हर्मुज जलडमरूभित्र प्रहारमा परेको थियो। उक्त प्रहारपछि जहाजमा आगलागी भएको र चालक दललाई जहाज खाली गर्न बाध्य भएको जनाइएको छ। त्यही बिहान दुई अन्य घटनाहरू पनि रिपोर्ट भएका छन्। एउटा जहाज दुबईको उत्तर पश्चिमतर्फ करिब 50 समुद्री माइल दूरीमा प्रहारमा परेको थियो भने अर्को जहाज संयुक्त अरब एमिरेट्स UAE को तट नजिक क्षतिग्रस्त भएको बताइएको छ। घटनाबारे अनुसन्धान जारी रहेकाले सम्बन्धित निकायहरूले उक्त क्षेत्रमा आवतजावत गर्ने जहाजहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। आक्रमणमा परेको जहाजमध्ये एक थाइल्यान्डको झण्डा बोकेको कार्गो जहाज मयूरी नरे रहेको जनाइएको छ। हर्मुज जलडमरू हुँदै यात्रा गरिरहेका बेला उक्त जहाजमा प्रहार भएपछि आगलागी भएको थियो। सार्वजनिक तस्बिरहरूमा जहाजबाट बाक्लो कालो धुवाँ उठिरहेको देखिएको छ। थाइल्यान्डका अधिकारीहरूका अनुसार घटनाका बेला जहाजमा 23 जना चालक दलका सदस्य रहेका थिए। पछि इरानको रिभोल्युसनरी गार्ड्सले उक्त जलमार्गमा जहाजमाथि गोली प्रहार गरेको जिम्मेवारी लिएको जनाएको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि हवाई आक्रमण गरेपछि मध्यपूर्व क्षेत्रमा तनाव तीव्र बनेको छ। त्यसयता हर्मुज जलडमरू र त्यस आसपासका क्षेत्रमा व्यावसायिक जहाजहरूलाई लक्षित गर्दै यस्ता धेरै घटनाहरू भएको रिपोर्ट गरिएको छ। हर्मुज जलडमरू पर्सियन खाडी र ओमानको खाडीलाई जोड्ने साँगुरो समुद्री मार्ग हो। यो विश्वकै महत्त्वपूर्ण ऊर्जा ढुवानी मार्गमध्ये एक मानिन्छ, जहाँबाट सामान्यतया विश्वको करिब 20% तेल र ग्यास आपूर्ति ओसार पसार हुने गर्दछ। सुरक्षा विश्लेषकहरूका अनुसार यदि यस क्षेत्रमा यस्ता आक्रमणहरू निरन्तर भइरहे भने विश्वव्यापी समुद्री व्यापार र ऊर्जा आपूर्ति प्रणालीमा गम्भीर असर पर्न सक्छ। हालैका घटनापछि धेरै जहाजहरूले जोखिमका कारण हर्मुज जलडमरू प्रयोग गर्न कम गर्न थालेका छन्, जसका कारण उक्त मार्ग हुँदै हुने समुद्री यातायात उल्लेखनीय रूपमा घटेको बताइएको छ।